एकछिन सर, एकैछिन हो।
7 घन्टै त कुरियो।
सबै रेडी हो?
हो।
एकछिन है। ल।
सञ्चारकर्मी साथीहरू, कार्यदलको आजको बैठक हामीले निकै लामो, निकै सौहार्द र सघन छलफलमा बिताएका छौँ। झन्डै झन्डै 7 घन्टा हामी आजको बैठकमा व्यतीत गरेका छौँ र यो बैठकबाट हामी पार्टीको एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमतिमा पुगेका छौँ। सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन केही यसका थोरै भाषिक परिमार्जन लगायतका केही विषयहरूमा भोलि एकछिन हामी बस्नुपर्ने भएको कारणले भोलिसम्मको लागि हामीले बैठक स्थगित गरेका छौँ। तर यति चाहिँ म यहाँलाई सेयर गर्न सक्छु कि हामी अहिलेका जति पनि प्रश्नहरू छन् त्यसलाई एउटा सहमतिको बिन्दुमा ल्याइ पुर्याएका छौँ। त्यस कारणले अब नेकपा एमालेका नेता कार्यकर्ताहरू, त्यसका समर्थक शुभचिन्तकहरूले पार्टीको भविष्य के होला भन्ने बारेमा चाहिँ उहाँहरूको चिन्तालाई दूर गर्ने गरी हामी भोलि चाहिँ सहमतिका साथ यो बैठकलाई चाहिँ टुङ्ग्याउनेछौँ। आजको छलफल निकै सकारात्मक, सौहार्द र रचनात्मक भएको बेहोरा म यहाँलाई
भनेको भोलि यहाँहरू चाहिँ फाइनल गर्नुहुन्छ, सार्वजनिकै हुन्छ?
अब भोलि हामी यसलाई फाइनल गर्छौँ।
अध्यक्षसहित बसेर मिलाउने हो भाषण।
होइन, कार्यदलले नै टुङ्ग्याउँछ। अब आवश्यक परामर्श नेताहरूसँग त हाम्रो नियमित रूपमा भइ नै रहन्छन्, तर कार्यदललाई नै यो समस्या समाधानका लागि सहमतिको प्रस्ताव तयार गर्न जुन यसलाई चाहिँ कार्यक्षेत्र प्राप्त छ, टिओआर प्राप्त छ, हामी त्यही आधारमा नै टुङ्ग्याउँछौँ।
अनि
अब नेताहरूसँग गर्नुपर्ने आवश्यक परामर्श त भइ नै रहने नियमित विषय।
तपाईँहरूले त्यो तयार पारेको त बुझाउनुहुन्छ होला, उहाँहरूसँग छलफल त होला अनि भोलि।
पहिला कार्यदलले तयार गर्छ, तयार गर्ने क्रममा पनि परामर्शहरू त भइ नै रहन्छन्, तर म यहाँहरूलाई थप प्रश्न पार्न चाहन्छु, यो कार्यदलले नै तयार गर्छ।
तपाईको सूचनाको साथी दैनिकी.com।